किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले ए नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो। साइलोको टिम असाध्यै दिनरात नभने खटिरहेको छ र म सम्भवतः लोकदोहोरीमा अहिलेसम्मको सबैभन्दा धेरै कोरस र सबैभन्दा महँगो भिडियो बन्दैछ।
मैले बुझेर चाहिँ सबै हाम्रो परदेशी, हामी परदेशी पीडितहरूको लाई प्रतिनिधित्व गर्दै भनेको कुरा हो त्यो चाहिँ।
त्यो भन्न नसक्ने साथीहरूको कारणले धेरै विदेशमा दुःख बगाएर पसिना बगाएर नेपाल आएर एउटा गीत रेकर्ड गर्छन्, रहरले गर्ने हो साथीहरू, रहरलाई जहर मिसिएको मैले पाउँछु, त्यो गलत हो।
पानी पर्यो रिमी झिमी कति राम्रो सिमी, आकाशैमा जुन राम्रो धरतीमा तिमी, क्यारम मायालाई।
मायाजालमा जति शङ्का उति धेरै पिर, यसो गर्यो उसो गर्यो मन त उतैतिर, क्यारम माया लै माया लै हो यसको ठेगो। खास यो शब्दावली टिपिकल दैलामुनि छरेको रायो यही नहुने मायाले ज्यान खायो भन्ने गीत छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभी, सङ्गीत सरोवर अनलाइन टिभी र हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता हार्दिक स्वागत छ। सधैँ जस्तै रोशनी आइसकेपछि नेपाली गीत सङ्गीतसँग सम्बन्धित अतिथिहरू त अवश्य पनि हुने गर्नुहुन्छ र आज पनि मेरो साथमा विशेष अतिथि हुनुहुन्छ। दुईजना को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ। शिव हमाल हुनुहुन्छ, आदरणीय अग्रज लोकप्रिय सर्जक जसको नामै काफी छ पछिल्लो समय। त्यसै गरी गायिका पनि हुनुहुन्छ सोना केसी, एकदमै ब्युटिफुल क्युट र मेरो एकदम आत्मीय मित्र पनि। कुरा गर्न केही सहज हुनेछ, दुईजनै एकदमै मनका मान्छेहरू हुनुहुन्छ आज मसँग। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। सोनाजीलाई एकदमै स्वागत छ,
हजुर, धेरै धेरै धन्यवाद।
शिवजीलाई पनि स्वागत छ।
सबै मलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार विभिन्न सञ्चार माध्यमबाट।
आरामै हुनुहुन्छ?
एकदमै ठिक। हजुर
म पनि ठिक छु, चलिरहेछ।
चलिरहेछ है।
हजुर,
वैदेशिक रोजगारबाट तपाईँ जापानमा कार्यरत हुनुहुन्छ र अहिले नेपालमा आइरहनु भएको छ। समग्रमा कस्तो छ नेपालको बसाइ, गीत सङ्गीतको माहौल? सर
सर भन्दाखेरि चाहिँ मैले जुन जति बेला छोडेर गएको थिएँ 2-3 वर्ष अगाडि, धेरै पहिला पनि होइन, बिचमा आउने जाने भइरहेको छ। त्यति बेला छोडेर गएको भन्दा एकदमै डिफ्रेन्स पाएँ मैले चाहिँ।
हजुर,
एकदमै राम्रो पनि होइन, राम्रो छ, एकदमै फड्को मारेको पाएँ मैले चाहिँ साङ्गीतिक।
फड्को मारेको पाउनुभयो।
हजुर
शिवजीको व्यस्तताको त कुरै नगरौँ, यो सोध्न पनि लाज हुने प्रश्न हो, तैपनि
व्यस्तै छु म। हिजो पनि व्यस्त थिएँ। हेर्नु, जति बेलादेखि यो क्षेत्रमा लागेँ कहिल्यै पछाडि फर्केर आज कहाँ जाने होला काम पाइएन भन्ने दिन मलाई कहिले पनि छैन। र पछिल्लो समयमा झन् अब मेरा गीतहरू ब्याक टु ब्याक मेरा दर्शक श्रोताले माया गरिदिनु भएको छ, सञ्चारकर्मी साथीहरूको साथ पाइरहेको छु, शुभेच्छुकहरूको शुभेच्छा पाइरहेको छु, इन्डस्ट्रीका साथीहरूले साथ सपोर्ट गरिराख्नु भएको छ। भनेपछि व्यस्तता बढेकै छ भन्नुपर्छ। तर खानै नभ्याउने सुत्नै नभ्याउने चाहिँ छैन, म समयमा खाने गर्ने गर्छु र ठिक छ, नर्मल चलिरहेछ।
एकपछि अर्को एकदमै हिट करोड क्लबमा सिधै जाने गीतहरू यहाँले दिइरहनु भएको छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा। अहिले पनि उहाँको तयारी छ साइलो केही दिनमा चाहिँ सार्वजनिक, यो बारेमा थोरै भनिदिनु।
हजुर हजुर, यो मैले नढाँटी भन्नुपर्दाखेरि म भरममा पनि हो कि भन्ने डर पनि लाग्छ, म अलि बढी फुर्किएँ कि भन्ने डर पनि लाग्छ। त्यदि त्यो डरबाट त्यो भरम होइन भने पछिल्लो समयमा लालुमाया लाउँछ माया लगायत धेरै गीतहरू मैले बजारमा ल्याएँ, सफल पनि भएँ। तर ती गीतभन्दा अझै माथिको एउटा कन्फिडेन्स भएको गीत हो। मैले केही दिएको छु है, यसको मेलोडीको भेरिएसनमा, शब्दावलीको एउटा संयोजनमा सबै कुराले राम्रो बनेको छ, यसलाई राम्रै बनाउनु पर्छ भनेर हामी एउटा टिम, साइलोको टिम असाध्यै दिनरात नभने खटिरहेको छ। र म सम्भवतः लोकदोहोरीमा अहिलेसम्मको सबैभन्दा धेरै कोरस र सबैभन्दा महँगो भिडियो बन्दैछ। त्यसको लागि तयारी गर्दैछु, प्रमोसन तयारी गर्दैछु, सुरुवात गरिरहेको छु। भनेपछि म अलि अलि बढी आशा गरेको गीत हो यो, म यदि भरममा छैन भने।
आशा गरेँ। यसको तयारी तीव्र रूपमा भइरहेको छ, केही दिनमै हामीले यसको म्युजिक भिडियो पनि हेर्न पाउनेछौँ। सोनाजी, तपाईँले भन्नुभयो भने धेरै फड्को मारिसकेछ। अब आज शिव हमाल सँगै राग स्टुडियोमा सोनाजीलाई देख्दा बित्तिकै पनि धेरैको अनुमान पनि हुनसक्छ, सायद नयाँ प्रोजेक्टको तयारीमा हुनुहुन्छ।
हजुर, एकदमै। मलाई यो प्रोजेक्ट मलाई भन्दा धेरै थाहा चाहिँ शिव दाईलाई नै थाहा छ, किनकि सबै यसको परिकल्पना गर्ने दादा नै हो होइन। त्यही भएर विशेष गरी यदि यो प्रोजेक्टको बारेमा जान्न चाहनुहुन्छ भने शिव दाईलाई सोध्दा हुन्छ।
त्यो चिज त म अवश्य पनि सोधिहाल्छु। अब तपाईँ विशेष गरी जापानमा पनि साङ्गीतिक एउटा क्षेत्रमै पेरिफेरीमै तपाईँ रहनुहुन्छ र नेपाल आएर पनि भनौँ न सर्जकहरू त शिव हमाल मात्रै होइन, नेपाली लोकदोहोरी क्षेत्रमा त धेरै अरू पनि हुनुहुन्छ, तर पछिल्लो समय शिव हमालकै सिर्जनामा गीत रेकर्ड गरेँ भने अलिकति मलाई पनि त्यो के लोभ भयो क्या तपाईँलाई, के लोभले गर्दा शिवसँग जोडिनु भयो?
हजुर। यस्तो शिव दाई आफैमा पनि अहिले पहिल्यैदेखि अहिलेसम्म आफै एउटा आफ्नै छुट्टै पाटो छ होइन उहाँको, जस्तै गलबन्दी ल्याउ बैना होइन, त्यो पनि त्यति बेलाकै एकदमै सर्वाधिक चर्चित गीत भने त्यो बेला हो त्यो होइन।
त्यो बेलाको करोड क्लब हो त्यो पनि अवश्य पनि
भनेपछि मैले शिव दाईलाई अहिले आएर नै माथि गएर अहिले आएर उहाँलाई अहिले देखेर मात्रै शिव दाईसँग गर्छु भनेर रोजेको चाहिँ होइन होइन। त्यति बेलैदेखि नै शिव दाईले चाहिँ हामी सबैको मन छोइसक्नु भएको थियो र अहिले आएर लालुमै जस्तो गीतहरू होइन, लाउँछु माया भन्ने जस्तो गीतहरू र शिव दाईसँग अहिले आएर मात्रै लालुमाई सुनेर दाईसँग भेट भएर मैले गीत म उहाँलाई भेट्छु र म गीत गर्छु भन्ने मेरो सोच होइन। धेरै पहिला 7-8 वर्ष 8-9 वर्ष पहिले नै उहाँसँग मेरो एउटा नर्मल्ली पारिवारिक जस्तै भेटघाट पनि हो, तर त्यो छुट्टै पाटो। तर मैले चाहिँ उहाँको शब्द सिर्जनाबाट नै लोभिएर नै उहाँहरूलाई लिएको। हजुर
लिनुभएको है। कस्तो गीत बनाइदिनु भएको छ त? सोनाको यत्रो आशा रहेछ, 8-9 वर्ष पुरानो एउटा मित्रता।
अब यसो शब्द मेलोडी ठ्याक्कै कन्फ्युज भयो, सोनाले गाउँछ होला। के अरे मायाजालमा जति शङ्का उति धेरै पिर, यसो गर्यो उसो गर्यो मन त उतैतिर, क्यारम माया लै हो यसको ठेगो। खास यो शब्दावली टिपिकल, दैला मुनि छरेको रायो यही नहुने मायाले ज्यान खायो भन्ने गीत छ। असाध्यै राम्रो बनेको छ। अब सोना त मेरो आजभन्दा 7-8 वर्षदेखि हामी एउटा दोहोरी साँझमा पनि हामी सँगै काम गऱ्यौँ होइन, मलाई लाज लाग्दैन। त्यति बेलादेखि हामी उनीहरूको फ्यामिलियर रूपमा पनि हामी नजिक छौँ होइन। हामी उसको इष्टमित्रसँग म साथीहरू हुनुहुन्छ मेरो, त्यस कारणले उहाँ जापान हुँदा नियमित हामी सम्पर्कमा हुन्थ्यौँ र पछि आएर काम गर्ने अवसर पायो र योचोटि खुसी लाग्छ अहिलेका सुपरस्टार कुलेन्द्रजीसँग फेरि अर्को सहकार्यमा जोडिने अवसर पाएको छु। आज अब कुलेन्द्रजीले गाउनुभयो, सोनाले गाउँछ। अब राम्रो भिडियो मेकिङ गर्न सकियो र राम्रो प्रमोसन गरियो भने मलाई लाग्छ यो टिम पनि सफल हुन्छ, यो प्रोजेक्ट पनि सफल हुन्छ। यो मेरो ड्रिम पनि हो, किनकि मेरो प्यारी बहिनीसँग काम गर्न पाउनु अवसर पनि हो। म त हरेक कामहरू मेरो पहिलो र अन्तिम अवसर सम्झेर काम गर्ने गर्छु होइन, त्यस कारण यो पनि महत्त्वपूर्ण सपना हो।
गीत एकदमै मिठो बनेको छ। कुलेन्द्रजीसँग यहाँले स्वर राख्ने अवसर पाउनुभएको छ, थोरै हामीले पनि सुन्ने सौभाग्य पाइयो होइन।
हजुर
र सोनाजी, तपाईँले केही दिन अगाडि, मैले चाहिँ त्यो झट्ट याद आयो क्या मलाई, केही दिन अगाडि तपाईँले एउटा फेसबुक स्ट्याटस पनि लेख्नु भएको थियो होइन।
हजुर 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 हजुर
त्यसमा के भनिएको थियो भने हामी परदेशमा बसेर लोकसङ्गीतलाई माया गर्ने कलाकारहरू नेपाल आएर केही भनौँ न सर्जकहरूसित काम गर्न खोज्दा नेपालमै हुने र हाम्रो लागि छुट्टा छुट्टै रेट हुँदो रहेछ, व्यवहार छुट्टै
हजुर।
ओ my God, त्यसै लेख्यो?
हुँदो रहेछ भन्ने चाहिँ एउटा स्ट्याटस मैले देखेको थिएँ होइन। त्यसपछि तुरन्त मैले हजुरलाई फोन पनि गरेको थिएँ, त्यो बारे भनिदिनु न, के भयो स्पष्ट भनिदिनु, तपाईँ किन डराउनु,
होइन, म डराएको किन डराउने भन्ने कुरा नै हुँदैन होइन। त्यो एकदमै यस्तो लाग्छ मलाई कि मैले भनिसकिनँ अघि तपाईँलाई, मैले जति बेला 3-4 वर्ष पहिला छोडेर गएको थिएँ नि इन्डस्ट्रीलाई, हाम्रो इन्डस्ट्रीलाई, अहिले आउँदाखेरि एकदमै फड्को मारेको रहेछ भन्ने खोजेकै त्यही हो क्या।
के भोग्नुभयो तपाईँ?
अहिले पहिला त्यति बेला हामीले एउटा भिडियो र अडियो भिडियो गरेर ल 1 लाख 1-1.5 लाखमा बनाउँथ्यौँ भने अहिले हामीलाई नर्मल्ली पनि भिडियो मेकिङ गर्नसम्म चाहिँ 4-5 लाख 6 लाख भेट्छ भनेपछि त्यहीँबाटै थाहा हुन्छ कि।
त्यो त प्रविधिको कुरा भयो। तपाईँको 4 वर्ष पहिलाका भन्दा धेरै चिजहरू स्टुडियोमा परिवर्तन भयो, भिडियो मेकिङका कुराहरूमा पनि कस्ता कस्ता क्यामेराहरू आए, ड्रोन आयो, हरेक चिज छन्। तर तपाईँले त हाम्रो लागि रेट र नेपालका लागिको रेट, नेपालमै हुने कलाकार र हाम्रो लागिको रेट चाहिँ फरक हुँदो रहेछ भन्ने आशय थियो नि।
हो, त्यो मैले चाहिँ के भन्नु, त्यो पनि एउटा लुगाएको होइन।
तपाईँले कुरा लुकाउनु भयो क्या?
हेर्नुहोस् कस्तो हुन्छ भने झ्वाट्ट म आएँ होइन, आउने बित्तिकै सबै बुझ्दाखेरि, मान्छेलाई बुझ्दाखेरि कस्तो हुन्छ नि, फर्स्टमा कुरा गर्दाखेरि यताउति गर्दाखेरि पहिला म त त्यति मेरो दिमाग त त्यति बेलाको छ नि त होइन, त्यति बेलाको छ। कुरा गर्दै जाँदाखेरि चाहिँ ओ अनि कुरा सुन्दाखेरि त ओ my God, पक्कै पनि यो हामीलाई त्यस्तो हो भन्ने चाहिँ अवश्य पनि मलाई त्यो भएको हो होइन। त्यो एउटा कुरा र अलिकति त्यो पनि होइन भन्न पनि सक्दिनँ मैले। अलिकति परदेशबाट आएको छ, जति मैले यति कुरा चाहिँ ग्यारेन्टी दिएर भन्न सक्छु कि म्याक्सिमम् हाम्रो इन्डस्ट्रीमा लगानी गर्ने भनेको परदेशीहरूले नै हो। यो कुरा चाहिँ जस्तै एउटा बिचमा हाम्रो कस्तो हुन्छ भने डाइरेक्ट हाम्रो रेकर्डिस्टसँग, डाइरेक्ट स्टुडियोसँग, कुनैसँग पनि डाइरेक्ट हुँदैन, एउटा मिडिएटर हुनुहुन्छ होइन बिचमा, जोसुकै भए पनि उहाँहरूले चाहिँ कतै न कतै बिचमा अलिअलि त त्यो भएकै हुन्छ कि त्यस्तो त्यो भएको हुन्छ।
त्यो चाहिँ
र मैले अलिअलि हुनुलाई त त्यति धेरै ठुलो कुरा मान्दिनँ, किनकि मान्छे
तपाईँसँग चाहिँ धेरै नै त्यो स्पेस राखेर कुरा गर्ने
एउटा कुरा अलिअलि हुनलाई मैले त्यति ठुलो कुरा मान्दिनँ होइन, किनकि अब तपाईँहरू जस्तै एउटा फर इक्जाम्पल तपाईँ नै एउटा मिडिएटर भयो भने चाहिँ कमसेकम तपाईँ स्टुडियोमा जानुपर्छ, तपाईँले पनि खाजा खानुपर्छ, तपाईँ पनि ट्याक्सी चढ्नुपर्छ होइन। त्यसलाई छोडेर अलिकति बढी नै हुन्छ नि हो, त्यो कुरालाई भनेको मैले एज होल मैले कसैलाई पनि टार्गेट गरेर भनेको होइन। त्यो कुरा चाहिँ मैले बुझेर चाहिँ सबै हाम्रो परदेशी, हामी परदेशी पीडितहरूको लाई प्रतिनिधित्व गर्दै भनेको कुरा हो त्यो चाहिँ।
भनेको कुरा।
हजुर।
शिवजी, जस्तो सोनाजीले भन्नुभयो भने बाहिरबाट आएर गीत गर्न रहर गर्नेहरूलाई हरेक चिजमा अलिकति रेटिङ चाहिँ बढी नै हुन्छ होइन, सर्जकहरू अब कतिपयले त्यस्तो व्यवहार गर्नुहुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ यो बारेमा?
होइन, एउटा कुरा के चाहिँ छ भने इन्डस्ट्री बिग्रेको त्यसैले हो। मैले निर्धक्क साथ मेरो रेट यति हो भन्न सक्ने हैसियत ममा छैन। मैले कसैले दुई पैसा लोभ गर्न पर्दैन, रेकर्डिस्टले यति गरेर स्टुडियोमा 5 लाख न 15 लाख छ भन्न पर्दैन, बाजा बजाउने बाँसुरीले 1200 लाइन 1400 लिन्छ भन्न पर्दैन। त्यो भन्न नसक्ने साथीहरूको कारणले धेरै विदेशमा दुःख बगाएर पसिना बगाएर नेपाल आएर एउटा गीत रेकर्ड गर्छन्, रहरले गर्ने हो साथीहरू, रहरलाई जहर मिसिएको मैले पाउँछु, त्यो गलत हो होइन। तर कसैले पनि मैले एउटा यस्तो स्वतन्त्रता छ कि मेरो रेट 5 लाख हो भने 5 लाख हो, नत्र काम गर्दिनँ भन्न पाउने स्वतन्त्रता ममा छ। त्यसमा कसैले टाउको दुखाउने कुरा रहेन, सोनाली पनि भएन। तर मेरो रेट ए मिलाएर दिनु तपाईँ हामी यस्तो भन्ने, तर पैसा चाहिँ अन्त अब बिचरा त्यति बेला भने पनि अब ट्याक्सीले त्यति बोक्दैन, बाइकमा तेल हाल्नु पऱ्यो, खाजा खानु पऱ्यो, त्यो पैसा चाहिँ निकाल्न चाहिँ अन्त अन्त छेकन हान्ने भन्छन् हाम्रो भाषामा। त्यो गर्दा गर्नु चाहिँ राम्रो होइन, त्यो भयो भने चाहिँ त्यो गलत हो, त्यसको पनि अन्त्य हुनपर्छ। त्यस सम्बन्धी सोनाले आवाज उठाएको भने उसलाई सल्युट छ होइन। कसैले अगाडि भन्छ नि त, कसैले उहाँ विदेश पुगिसकेपछि फेरि यसो गर्छ नेपालमा भन्नुभन्दा यहीँ भन्नु सही हो। अब व्यक्ति इङ्गित गरेर भनेको छ भने त उसलाई थाहा छ। त्यो कुरामा म त धेरै बल्ल सुने, धेरै दिमाग खियाउन पनि सक्दिनँ हजुर। म छैन छैन छैन,
खियाउन आवश्यक पनि छैन होइन, एउटा सँगै भएको कारणले मैले जस्तो अरू सर्जक र शिवजीलाई रोज्नुमा सहजता के पाउनुभयो?
मैले त्यो त अघि नै भनिहालेँ नि होइन, हाम्रो पारिवारिकदेखि अब उहाँकै शब्द सङ्गीत के अरे के अरे शब्दहरूले लोभिएको भनेर मैले अघि नै भनिसकेँ। त्यो कम्पेयर गर्ने नै त्यो हजुर एकदमै।
गीत गाउन मिल्छ त्यो अहिले थोरै सुनाउन मिल्छ?
पानी पर्यो रिमी झिमी कति राम्रो सिमी, आकाशैमा जुन राम्रो धरतीमा तिमी, क्यारम मायालाई गैरा बारी छरेको रायो, यही नहुने मायाले ज्यान खायो।
मिठो गायो त।
एकदम सुपर डुपर होस्, धेरै भन्दा धेरै दर्शक श्रोताको मन जितोस्, सोनाको अपेक्षा पुरा होस्, हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छ। र हामी एकदमै थोरै साइलो सुन्छौँ शिवजीको मुखबाट, एकदमै प्रतीक्षामा रहेको यो गीत र हामी छुट्छौँ। ल।
कि रे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले ए नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो, खर काटेर बाटौला डोरी चुडो भनी पिर छैन गाँसौला, लाली जोवन साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।